परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ। यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ। यसकारण परमेश्वरका जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ। 6 दिन काम गरेर सातौँ दिन सङ्गति आउँछौँ, सङ्गति गर्छौँ, अरू कामबाट विश्राम लिन्छौँ। तर मेन विश्राम क्रिस्चियनहरूले प्रभु येशूलाई विश्वास गर्नेहरूको निम्ति एउटा महत्त्वपूर्ण विश्राम त बाँकी नै छ। जब हामी शरीरमा छुट्छौँ, कोही 70 वर्षपछि शरीरबाट छुट्ला, कोही 80मा छुट्ला, कोही 60 50मा छुट्ला, तर जब शरीरबाट छुट्छौँ त्यो अनन्तको निम्ति विश्राममा प्रवेश गर्न। जब मरेर जानुभयो, उहाँ चाहिँ प्रभुमा सुत्नुभयो, उहाँ चाहिँ सधैँभरिको निम्ति विश्राममा प्रवेश गरिसक्नुभयो। सङ्वत 70 60देखि 70 10 वर्षको अन्तकालमा यो पुस्तक तयार गरियो। यहाँ चाहिँ बुझ्नुपर्ने कुरो के छ भने किन लेख्नुभयो, किन आवश्यक के त हिब्रूबाट पहिले विश्वास गरेका रहेछन् नि, किन लेख्नुपर्ने भयो भन्ने कुरामा यहाँ के गरेको छन् भने विश्वासमा कमजोरी भएका थिए तिनीहरू। पहिला विश्वास त गरे, विश्वास गर्दै गए, गर्दै गर्दा पछि पछि उनीहरू विश्वासमा कमजोर हुने गए। कतिजनाले विश्वास छोड्दै गए, कतिजनाले विश्वास सङ्गति जान छाडे, कतिजनाहरू के भए उनको जोसहरू सेला, कसैले सङ्गति जाँदै गर्दा हरेस खाए भन्छ, हरेस खाँदै गएका थिए भन्छ, कोही कोही विश्वास पछि। त्यस कारणले गर्दा नै यो कुरा लेखेको। त्यसले हिब्रू लेखकद्वारा नै परमेश्वरलाई त्यो हिब्रूको विश्वासीहरूलाई एउटा जोसिलो बनाउनको निम्ति, उत्साहित बनाउनको निम्ति यहाँ के गरेको छ भने उद्धार बारेमा, अजम्बरी उद्धार बारेमा, अनन्तका जीवन कुराहरूमा, छुटकाराका कुराहरू सबै कुराको निम्ति लेखकद्वारा लेखाउनु भयो परमेश्वर। र ख्रीष्टमा विश्वासद्वारा अनगिन्ती आशिषद्वारा जब विश्वास गर्ने, आज्ञा पालन गर्ने, सबै गर्नेहरू आज्ञाकारिता भएकोहरूको निम्ति अनगिन्ती परमेश्वरले आशिष दिनुहुन्छ भन्ने बारेमा पनि यो लेखियो। त्यसपछि अर्को कुरा ख्रीष्टमा दुःख भोग्नुपर्ने बारेमा पनि यसमा लेखिएको पाइन्छ। क्रिस्चियन भएर सधैँ राम्रै राम्रो, सधैँ स्वच्छ शुद्ध त भइरहने होइन, सबै भइरहेको होइन, तर पनि कति बेला कष्ट पीडा भएर जानुपर्छ भन्ने कुरा पनि यो सन्तानको निम्ति लेखेको पाउँछौँ। अर्को कुरा के छ भने ख्रीष्टबाट पछि हट्नेहरूलाई दोस्रो आगमन, येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा ठुलो इन्साफ हुनेछ भन्ने कुरा पनि लेखेको कुरा पाउँछौँ। त्यसकारण यो कुरा लेख्न आवश्यक भयो। अब हामी हिब्रू 4:9-11 हेर्छौँ। यसकारण परमेश्वरका जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमदेखि विश्राम दिनुभयो। यसकारण हामी त्यस विश्राममा प्रवेश गर्नलाई प्रयत्न गरौँ। त्यस्तै किसिमको अनाज्ञाकारिताद्वारा कोही पनि पीडित नहोस्। यसकारण परमेश्वरका जनहरूको निम्ति सबातको विश्राम बाँकी नै छ। यो चाहिँ हिब्रू लेखकद्वारा परमेश्वर बोल्नुभएको कुरा हो। यो एउटा 6 दिन काम गरेर सातौँ दिन सङ्गति आउँछौँ, सङ्गति गर्छौँ, अरू कामबाट विश्राम लिन्छौँ। तर मेन विश्राम क्रिस्चियनहरूले प्रभु येशूलाई विश्वास गर्नेहरूको निम्ति एउटा महत्त्वपूर्ण विश्राम त बाँकी नै छ भन्न खोजेको। जब हामी शरीरमा छुट्छौँ, कोही 70 वर्षपछि शरीरबाट छुट्ला, कोही 80मा छुट्ला, कोही 60 50मा छुट्ला, तर जब शरीरबाट छुट्छौँ त्यो अनन्तको निम्ति विश्राममा प्रवेश गर्न अझ बाँकी छन् भन्छ बाँचेकाहरूको निम्ति। जब मरेर जानुभयो, उहाँ चाहिँ प्रभुमा सुत्नुभयो, उहाँ चाहिँ सधैँभरिको निम्ति विश्राममा प्रवेश गरिसक्नुभयो। तर बाँचेकाहरूको निम्ति यहाँ के लेखेको छ भने अब अझै बाँकी नै छ भन्ने कुरा यसरी लेखिएको कुरा हामी पाउँछौँ। काम खत्तम हुने, काम नहुने कुरा होइन, तर सङ्गीत आउँदाखेरि के लेखेको छ, आशिष दिनुभयो त्यो दिनलाई। यसको मतलब हामी बुझ्न सक्छौँ कि जब हामी सङ्गतिमा उपस्थित हुन्छौँ, परमेश्वरसँग सङ्गतिमा हामी जुट्छौँ, त्यो बेला परमेश्वर हामी के गर्नुहुन्छ, 6 दिनसम्मको निम्ति गरिएका कामदेखि लिएर सातौँ दिनको निम्ति पनि उहाँले आशिष दिनुभएको हुन्छ। किनकि परमेश्वर के भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो, पृथ्वीमा भएका हरेक कुरा मेरा हुन्।
त्यसकारण हामीले चलाउन नजानेको, हामीले बुझ्न नसकेको हुँदा नै हामीले के यो कुराबाट गुमिरहेका हुन्छौँ। त्यसले गर्दा नै त्यसैले त्यत्तिकै सानसानो कुरा होइन यो। चाहिँ हामीले विश्राम, यो त शारीरिक शरीरको निम्ति जब विश्राम गर्छौँ त्यो चाहिँ के हो, स्वर्गको राज्यको विश्रामसँग जोडिएको छ भनेर यसरी भनिएको छ। यसकारण विश्वासीलाई स्थायी विश्राम बाँकी नै छ भनेपछि जब हामी शरीरबाट छुट्छौँ आत्माले के हुन्छ, अनन्तको निम्ति विश्राम गर्ने ठाउँ छ भन्छ। पवित्र तुल्याउनु भयो भन्छ। यो दिनलाई कुनै कुराहरू नराम्रो, हाम्रो मुखबाट कुवाको कुरा निस्किनु भएन, नराम्रो बोली वचन हुनु भएन, नराम्रो छुनु भएन, नराम्रो गर्नु भएन, नराम्रो ठाउँ जानु पनि भएन। किनभने उहाँले के भनेको छ भनेपछि त्यो दिनलाई आशिष दिनुभयो अनि पवित्र तुल्याउनु भयो भन्छ। त्यसकारण पवित्र दिनमा नराम्रो कुराहरू गर्ने पनि भएन, बोल्ने भएन, खानु पनि भएन, गर्नु पनि भएन। त्यसले गर्दा यो पवित्र दिनमा यो सबै कुराहरू के गर्नुभयो, विश्राम दिनुभएको कुरा पाउँछौँ। हिब्रू 4:10 पढौँ। किनकि परमेश्वरको विश्राम प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमदेखि विश्राम गर्छ, जसरी परमेश्वरले आफ्ना परिश्रमदेखि विश्राम दिनुभयो। त्यसैले यस पद अनुसार परमेश्वरको विश्राम प्रवेश गर्ने जोसुकैले पनि भन्नाले ख्रिस्टियन बाहेक अरूलाई थाहा पनि छैन। उनले विश्राम दिन भन्ने कुरा शनिबार आफ्नो देशको अनुसार उनीहरूले अब आइतबार गर्छ, कतिले शुक्रबार गर्छ, अब उनीहरूको छुट्टी हुन्छ। तर नेपाल देशमा के हुन्छ, शनिबार। अब आइतबार अहिले नयाँ सरकारले गरा ख्रिस्ट येशूलाई अथवा परमेश्वरलाई विश्वास गर्ने मान्छेहरूले विश्राम ल्याउँछ। त्यसैले खास गरी त विशेष गरेर त अगुवाहरूको उपस्थित हुनुपर्छ मण्डलीमा। पहिले अगुवाहरूले नै काम गर्न थाल्यो भन्दा विश्वास गर्दा अगुवाको जीवन हेर्छ, अगुवाले के गर्छ, के खान्छ, कहाँ जान्छ, के बोल्छ। अगुवाको जीवनलाई विश्वासी हेरिराखेको हुन्छ। जस्तो सुकै अवस्थामा अगुवाहरू जानुपर्छ। त्यस कारणले जानु धेरै आवश्यक छ। गयो भने विश्राम दिनु खोजी गर्छु कि यहाँ नभए अर्को ठाउँमा जान पनि विश्राम दिनु। तर 2 घन्टामा सङ्गति आएर परमेश्वर आशिष दिनुहुन्छ। 2 घन्टाको कति घन्टाको आशिष दिनुहुन्छ। त्यसैले गर्दा सङ्गति आउनु धेरै महत्त्वपूर्ण कुरा हो। त्यसलाई आउनुपर्ने कुरा हुन्छ। यसकारण उहाँमाथि विश्वास गरेकोलाई यो एउटा समय दिने कुरा हो कि परमेश्वरले समयको दशांश दिनु पर्ने एउटा कुरा। 6 दिन त काम गर्ने गरिरहन्छौँ भने गर भन्नुभएको छ परमेश्वरले। सातौँ दिनलाई परमेश्वरले दिने हो समय। सातौँ दिन, 6 दिन हामीले आफ्नो निम्ति गर्छौँ भने सातौँ दिनलाई परमेश्वर दिने दशांश हो यो त, समयको दशांश। त्यसरी हामी लिन सक्छौँ। व्यवस्थाका कुरामा 31 अध्यायको 14 देखि 17 हेर्ने भने जसले विश्राम दिनमा काम गर्छ त्यो मान्छे मारियोस् भनी लेखेको छ। त्यतिखेरको व्यवस्थाको समयमा मारियोस् भन। तर अहिले अनुग्रह छ। अनुग्रहले गर्दा के हुन्छ, उतिखेर शरीरमा मारिन्थ्यो भने अहिले आफूतिर आशिषका कुराहरूमा पनि मारिन्छौँ। त्यसैले विश्राम गर्नुपर्छ। प्रस्थान 20 8 देखि 11 हेर्यो भने 10 आज्ञामध्ये एक आज्ञा पनि विश्राम दिनमा दिएको छ। त्यो विश्राम दिनमा के गर्ने के नगर्ने सबै कुरो त्यति बेला लेखेको पाउँछौँ। त्यसले गर्दा हामी सबै कुरामा परमेश्वरको नजिक पुगेका हुन्छौँ, परमेश्वरको मन परेका हुन्छौँ, परमेश्वरले खुसी तुलाएका हुन्छौँ। जब खुसी तुलाउँछौँ सबै कुराबाट उहाँले के गर्नुहुन्छ, आशिषले भर्नुहुन्छ। अन्तिम 22 अध्यायको 22 देखि 24, तर मैले धेरै दिन अध्ययन गर्दै गर्दै आएको यो पुस्तकले 3वटा 4वटा 21, 22, 23, 24 4 अध्यायलाई। त्यसले यहाँ चाहिँ के घटना घटेको छ भनेपछि बालक उसको मोआबको ऊ भयो राजा, बालाम त इजरायलीहरूको अगमवक्ता। त्यसपछि यो 22 अध्यायमा के गर्छ भनेपछि जब इजरायली जातिहरू दासत्वको देशबाट, मिश्र देशबाट मोशाले निकालेर उनीहरू हिँड्दै गरे, उनीहरू पालहरू ताक्दै गरे, सर्दै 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 जान्छन्। मोआबको मैदानमा, मोआबको देशमा पुगिसकेपछि एमोरको राजा सिहोन भन्नेलाई के गर्छन्, उनीहरूले चिठी लेखेर पठाउँछन्, हामीलाई बाटो दिनुहोस्, तपाईँको देशको बाटो भएर हामी जानुपर्नेछ, त्यसकारण हामी तपाईँको त्यो देशको बाटो भएर जान्छौँ, यताउता दायाँ बायाँ केही पनि गर्ने छैनौँ। तपाईँको अरू त के भन्ने त पानीसम्म हामीले हाम्रो गाईबस्तु र हामीले पानी खाने पनि छैनौँ, केही छोइदिने छैनौँ, हामीले मात्रै बाटो दिनुहोस्, जान दिनुहोस् भनेपछि एमोरीको राजा सिहोनले के गर्छ, होइन यिनीहरू त मार्नुपर्छ, यिनीहरूसँग लड्नुपर्छ भन्छ। उनीहरूले त्यति अब उनीहरूले निवेदन गरेका छन्, तर उसले चाहिँ लडाइँ गर्न आँट्छ। लडाइँ गर्न आँटेपछि किनभने इस्राएलीसँग परमेश्वर हुनुहुन्थ्यो, त्यस कारणले गर्दा लडाइँ गर्दै गर्दाखेरि इस्राएलीहरूले जित्छन्, मार्छन्। त्यहाँ सिंहन राजाले पनि के गर्छन्, यो 21 अध्यायमा छ, 21 अध्यायको 21 देखि 32 मा प्रष्ट छ। त्यसपछि पक्रेर ल्याउँछन्, उनीहरूलाई उ गर्छन्। त्यसपछि त्यो कुरा उहाँको राजा बालकले देखेको हुन्छ। त्यसपछि तल हेर्दा उनी थुप्रै देख्छ, डराउँछ बालक राजा। बालक राजा डराएपछि उसले के भन्छ, मिधानका ऊहरूलाई जोखन हान्ने तन्त्र मन्त्र गर्ने बुढा पाखाहरू के भन्छ, अब चाहिँ इस्राएलीहरू ठुलो सङ्ख्यामा आएका छन्, उनीहरू शक्तिशाली छन्, अब चाहिँ हामीले नष्ट गर्छन्, हामीले परास्त गर्छन्। त्यस कारणले गर्दाखेरि अब इस्राएली जातिको जो अगमवक्ता छन् बालामलाई हामीले बोलाउनुपर्छ भन्छ। तिनीहरू सल्लाह दिएर पठाउँछ। विरुद्धमा कुनै टुनामुना छैन, कुनै जोखना छैन। किन प्रतिज्ञा गर्नुभयो परमेश्वरले? इस्राएलको विरुद्धमा कुनै टुनामुना छैन, जोखना छैन, तन्त्र मन्त्र छैन, लेखियो। अब हामी के देख्छौँ भनेपछि यो गर्नु हुनको निम्ति कसरी प्रभुमा नजिक हुने हो, उहाँको नजिक हुनेहरूको निम्ति त लेखियो यो, नत्र शैतानले त सधैँ हाम्रो निम्ति खेलत गरिराखेको हुन्छ, उसलाई के रणनीतिहरू रोचिराखेको हुन्छ, हामी हेर्नेछौँ त्यो कुराहरू। उता ती बुढापाकाहरूले के भन्छन्, जोखानाहरूले के भन्छन् तिनीहरूले, हामी चाहिँ मोआबका राजा बालाकले तपाईँ कहाँ पठाउनु भएको छ, तपाईँ कहाँ पठाउनुको उद्देश्य चाहिँ इस्राएली जातिहरूलाई सराप दिनको निम्ति तपाईँले बोलाउनु भएको छ। किनकि उहाँले भन्नुहुन्छ जो इस्राएलको अगमवक्ता हुनुहुन्छ उहाँले आशिष दिएर, मानिसले आशिष दिएर आशिष लाग्छ, उहाँले सराप दिनु भने सराप लाग्छ। त्यस कारणले गर्दाखेरि जति धन सम्पत्ति सुन चाँदीहरू लाग्छन् सबै दिएर चाहिँ जसरी पनि ल्याउने, ल्याएपछि उसले कम सराप दियो, इस्राएली सराप दियो भने कमसेकम मैले इस्राएली जित्न सकूँ, यहाँबाट धपाउन सकूँ भनेर नै पठाएका हुन् भनेपछि त्यो कुरा भनेपछि मैले परमेश्वरको वचनलाई उल्लङ्घन गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि त्यही पनि आज रात यति बस्नुहोस्, परमेश्वरले के भन्नुहुन्छ त्यही हुन्छ, म त्यही बोलाउँछु। अब धन सम्पत्ति मानिस हो, अगमवक्ता हो, तर परमेश्वरको पछि हिँड्छ, तर धनपछि सुन चाँदी सब दिन्छु भन्दा भित्र अलिकति के हुन्छ, लोभ हुन्छ। लोभले गर्दाखेरि परमेश्वरले केही कुरा मलाई त्यो पैसा ल्याउने कुरामा के बोल्नुहुन्छ कि भन्ने उसले आश छ। अर्को बाहिर तत्त्वमा हेर्दाखेरि के देखिन्छ, बाहिर कुरामा परमेश्वरलाई जे भन्नुहुन्छ परमेश्वर त्यसलाई लगाउँछ, यस परमेश्वरले जे भन्नुहुन्छ त्यही बताउँछु, यो बुझ्नुहोस्। नत्र यदि उसले त्यो धन पैसाको माया नभएको भए, लोभ नभएकोलाई मैले त परमेश्वरको वचन उल्लङ्घन गर्दैन, तपाईँ यहाँबाट गइहाल्नुहोस्, काम छैन भन्दा हो। तर त्यसले के भन्छ, आज रात बस्नुहोस्। त्यसपछि बसेपछि साँझ के भन्, हे परमेश्वर, जो मोआबका राजा बालाकले इस्राएली जातिलाई सराप दिनको निम्ति मलाई बोलाइ पठाएको छ, म के गरौँ प्रभु भनेपछि परमेश्वर के भन्नुहुन्छ, त जान सक्दैनस्, किनभने इस्राएली जातिहरू आशिषित जाति हुन् भनेर लेखेको छ। आशिषित जाति हुन्। त्यो आशिषित जाति भएको, आशिषित जातिसँग परमेश्वर भएको हुनाले नै के भयो, बालक राजा डराएको थियो। त्यसैले क्रिस्चियन जातिसँग दुष्टहरू लागि परेको हुन्छ, तर डराउन आवश्यक छ।
डरायो। त्यसपछि फर्केर गए, जान सक्दैनस् भनेपछि उनी आशिषित जाति हुन्, तैँले सराप दिनु मिल्दैन भनेपछि फर्केर आयो। फर्केर आएपछि खै बालम भनी सोधेपछि यस्तो यस्तो भने बालमले। त्यसो भए अर्कोचोटि पठाउँछु भने अझ अलि ठुला ठुला मानिसहरू र धेरै धन सम्पत्तिहरू सुनहरू चाँदी लगाएर पठाउँछ। फेरि जसरी भए पनि बालमलाई ल्याउनु पर्छ भनेर गएपछि फेरि गए। हामी कहाँबाट आउनुभयो? हाम्रो मोआबका राजा बालकले पठाएका हुन् यस्तो यस्तो कामको निम्ति भनेपछि मोआबको राजा बालकले मलाई सुन चाँदीले र धनले मोरिएको ठुलो महल मलाई दिए पनि म परमेश्वरको वचनलाई एउटा पनि उल्लङ्घन गर्न मिल्दैन मलाई भनेर जवाब दिन्छ। फेरि अब भित्रभित्र त फेरि त्यसको के हुन्छ, भित्रभित्र त लोभ त लगाइराखेको हुन्छ। फेरि के भन्छ, त्यही पनि तपाईँले यति बस्नुहोस् न, आज राति बस्नुहोस्, म परमेश्वरसँग कुरा गर्छु, उहाँले के भन्नुहुन्छ त्यही जवाब दिन्छु तपाईँले भनेपछि बस्छन्। बसी सोचे, परमेश्वर फेरि पनि मोआबको राजा बालकले यहाँ मलाई पठाएको छ, मान्छे पठाएको छ, त्यस कारण म जानुपर्छ, के हो तपाईँले के भन्नुहुन्छ म त्यसरी काम गर्छु भनेपछि त्यो बालक राजाको जिद्दी देखेर परमेश्वर के भन्नुहुन्छ, त जान त जा, तर तेरो इच्छाले त बोल्ने छैनस्, त जे बोल्ने छस् मेरो इच्छा अनुसार बोल्ने छस्, जा त जा भनेर पठाउनुहुन्छ। जिद्दीले गर्दाखेरि त्यो रोक्न खोज्दा नरोक्नेलाई जिद्दी गर्नेलाई पठा जा भन्नुभयो। जाँदै गर्दाखेरि जब गधाको ऊपर चढेर जान्छ, गधाको ऊपर चढेर जाँदाखेरि त्यो के हुन्छ, परमेश्वरले स्वर्गदूतलाई तरवार उचालेर गधाको अगाडि उभ्याइदिनुहुन्छ। अब त्यो मान्छे त भयो, बालक राजा त देख्दैन, गधाले देख्छ, त्यो बाटो छोडेर अर्को खेतमा जान्छ। किन बाटो छोड्यो भनेर पिट्छ फेरि उसले, बालक राजाले पिट्छ, उसले के थाहा। त्यसपछि फेरि हिँड्न लाग्छ। हिँड्न लागेपछि फेरि अलि साउरो ठाउँमा स्वर्गदूत उभिँदै हुन्छन्। उभिएपछि झन् ढुङ्गामा अब लोट्न जान्छ र बालक राजाको त खुट्टा किचिन्छ। त्यस बेला पिट्छ फेरि। त्यहाँबाट पनि फेरि अब हिँड्छ। हिँडेपछि झन् अब के हुन्छ, अब गएर ठ्याम्मै बसिन्छ स्वर्गदूत उभिएपछि। अब ठाउँ नपाएपछि अब के हो, गधा बस्छ। बसेपछि बालक राजा रिस उठ्छ। रिस उठेपछि पिट्छ फेरि। पिटेपछि बल्ल परमेश्वरले गधाको मुख खोलिदिनुहुन्छ। हे मालिक, तपाईँ किन यसरी पिट्नुहुन्छ भन्छ। त्यसपछि पहिले के, त्योभन्दा पहिले बालकले के भन्छ, यदि मेरो हातमा तरवार हुनु हो त तँलाई जिउरी छोड्ने छैन थिए, मार्ने थिए, तर तरवार नभएको कारणले किन यसरी मलाई धोका दिइरहेछस् भन्ने बेला, हे मालिक, मैले आजको दिनसम्म कतिदेखि अहिलेसम्म तपाईँको गधा म होइन, मेरो उप तपाईँले सक्ने मालिक होइन र तपाईँले यस्तो धोका दिन्थे र भन्न भन्छ। त्यसपछि अह दिएको छैनस् भनेपछि बल्ल के गर्नुहुन्छ, परमेश्वरले बालक राजाको आँखा खोलिदिनुहुन्छ। बालक राजाको आँखा खोलिदिएपछि स्वर्गदूत हातमा तरवार लिएर उभिएको अगाडि देख्छ। देखेपछि स्वर्गदूत बोल्छन्, हेर, यही गधाको कारणले मात्र त बचेको छस् भनिकन रिसिन्छन्। फेरि यदि मैले मार्न चाहेको भए तँलाई मार्थे, गधाले बचाउने थिए भनेपछि बल्ल, हे परमेश्वर, मैले गल्ती गरेँ, भुल गरेँ, अब यस्तो हुने छैन, मलाई क्षमा गर्नुहोस्, म तपाईँको इच्छाअनुसार म फर्केर आफ्नो घर जान्छु, मलाई क्षमा गर्नुहोस् भनेर शरण पर्छ। शरण परेपछि फेरि अब हुन्छ म जान्छु फर्किन्छु भन्छ। फेरि पनि परमेश्वर के भन्नुहुन्छ, जान त जा, तर तेरो इच्छा अनुसार बोल्ने छैनस्, मेरो इच्छाबाट नै त बोल्नेछस्, म तेरोद्वारा भएर जे भन्छु त्यही बोल्नेछस् भनेपछि जान्छ। फेरि गएपछि अब उहाँ त मोआबका राजा बालक त अब चाहिँ बालम आएपछि इसरायलले श्राप दिन्छन्। अब इसरायलले म परास्त गर्न सक्छु भनेर खुसी हुन्छ। अब गएपछि अब के गर्छन्, गएपछि पहिले बालामले कतै उतिखेर त अब पुरानो करारमा बलिदानद्वारा नै परमेश्वर खुसी पार्ने प्रचलन भएको छ बेला। त्यसपछि के सल्लाह दिन्छ, बालक राजा तपाईँले मेरो निम्ति सातवटा वेदी खडा गर्नुहोस्, सातवटा डाँडामा गएर फेरि सातवटा वेदी खडा गर्नुहोस् र सातवटा साँधे सातवटा भेडा तयार गर्नुहोस्। एक एक वेदीमा एउटा एउटा भेडा एउटा साँधे मारिनुपर्छ बलिदान। त्यसपछि परमेश्वर के भन्नुहुन्छ बोल्नेछ, नबोल्ने उसले तयार गर्छ। गरेपछि डाँडामा गएर तयार गर्छन्, काटिन्छ। तर परमेश्वर अब बोल्न लाग्छ, बोल्ने बेला सराप दिने कुरामा आशिषै आशिषै निस्किन्छ बालामको मुखबाट। अब उसको सोचेको भन्दा उल्टो हुन्छ सबै। सातवटा भेडा तयार गर्नुहोस्, परमेश्वर पक्कै बोल्नुहुन्छ। अब फेरि सातवटा काटिन्छन्, बलिदान हुन्छ। फेरि परमेश्वर कहाँ बोल्ने बेला त फेरि इस्राएल दिन्थ्यो त आशिषै आशिष मात्र बोलिन्छ फेरि। यस्तै गर्दा गर्दा तिनवटा डाँडामा गएर गएको गएर गर्दाखेरि 42टा के गरेको छ, 21टा साँढे काटेका छन्, 21टा भेडा काट्थे तिनवटा बलिदानको ठाउँमा डाँडामा गर्दाखेरि। तर एउटा पनि सराप निस्किएन बालामको मुखबाट। त्यसपछि झुक्किन्छ बालाम, सराप दिनको लागि बोलाएको, आशिष दिनु तपाईँ त आशिष दिनुभयो, यो काम छैन भन्छ। त्यसले गर्दा यो घटना अहिले कुरा त उनले शरीरमा आँट गर्न सकेन। शरीरमा लडाइँ गर्छौ भने पक्कै पनि इस्राएलले जित्छ भन्ने भयो। अर्को कुरा उनीहरू परमेश्वर हुनुहुन्छ भन्ने उनीहरू थाहा थियो। अब आत्मिकको रणनीति थाल्यो, आत्मिक कुरा पनि परमेश्वरले तह दिनु भएन। माथि डाँडामा गएर तल अब बेसीमा भएका इस्राएलको निम्ति कति षड्यन्त्र रचेको छ बालक राजाले, कति के गरेको छ, तर केही उपाय लागेको छैन, केही हुन दिनु भएको छैन परमेश्वरले। त्यसका हामी विश्वास गर्नेहरू जो निरन्तर प्रार्थनामा जुट्छौँ, निरन्तर सङ्गति आइरहन्छौँ, त्यो काम त 2 घन्टा काम त केही पनि होइन, त्यसले केही उपति ल्याउने होइन, तर आउँछौँ किनभने सङ्गतिले के गर्छ, निभेको आगोलाई बलाउने काम, बाल्ने काम गर्छ। अर्को कुरा सङ्गति के हो, विश्राम दिन के हो, परमेश्वरको आज्ञा पनि हो। त्यसले गर्दाखेरि हामी जब निरन्तर जुट्छौँ, उनीहरूले विभिन्न खालका दुष्टहरू योजनाले गरिराखेको हुन्छ। हामी यसो बुझ्न सक्छौँ, तलको इस्राएलीहरूले नष्ट गर्नको निम्ति माथि 42टा अब पशुहरू मारिएका छन्। कति योजना गरेर षड्यन्त्र गरिरहेछ, तर तल परमेश्वर हुन दिनु भएको छैन। त्यसले विश्वास गर्नेहरू र विश्वास गर्ने परमेश्वरमा भरोसा गर्नेहरू र परमेश्वरमा आज्ञाकारिता हुनेहरूको निम्ति परमेश्वरले जोगाउनुहुन्छ। दुष्टले जति जे गर्न खोजे तापनि किन परमेश्वरले बचाउनुहुन्छ भन्ने कुरा हामी यसरी बुझ्छौँ। विश्राम लिनुभयो अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो, त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएको सारा कामबाट यसै दिनमा उहाँले विश्राम लिनुभयो। यो परमेश्वरद्वारा नै सुरुवात हुनुभएका कुरा हो। उहाँले 6 दिन काम गर्नुभयो, विभिन्न खालको कुरा सृष्टि गर्दै गर्दै गएर सातौँ दिनलाई उहाँले ठ्याक्क विश्राम दिनुभयो। त्यस दिन यहाँ के भनेको छ 3 पदमा, अनि उहाँले परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो, त्यसले पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएको सारा काममा विश्राम लिनुभयो। यहाँ चाहिँ बुझ्नुपर्ने यहाँ कुरा के छ भने सातौँ दिनलाई 6 दिनसम्म जति काम गर्नुभयो भयो, तर सातौँ दिनलाई विश्राम लिनुभयो।